नेपाल आइडल नेपालको चर्चित सिङ्गिङ रियालिटी सो हो। यसको अहिले तेस्रो संस्करण चलिरहेको छ।
प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन।
यसले नेपालमा मात्र होइन, हरेक नेपाली भाषीको मन जितेको छ। आइडलको अडिसन बिर्तामोड झापामा 14 गतेदेखि सुरु भएको थियो। आइडल कसैको लागि सपनाको ढोका बनिदिन्छ त कतिको सपना तोडिदिन्छ।
सिरसाया हेकु जिमी दाइस बिउगु मोहेकु कासा निसे मोहन तिल्लारे उलिसा निसे मोहन फर्के जिउला। सगम प गमरे सगमरे सगमरे स सगम प गम प ग म प द प म ग ग म प नि सदा चौबन्दी चोली र ग म रे म स फुलबुट्टे साडीमा हो मेला है भरेर।
बिर्तामोडमा पनि कति खुसी देखिए त कति दुखी।
त हरेक देशको एउटै होला भन्ने विचारले चाहिँ नेपाल आयो, तर नेपालमा चाहिँ अर्कै रहेछ हैन। यहाँको रुल्स रेगुलेसनहरू नागरिकता बिना नहुने, एकदमै रमाइलो छ। किनभने नेपाली सबै माहौल नेपालीको हुँदा चाहिँ जे होस् रमाइलो लाग्छ। मोरेर क्विन्टल चाहिँदैन माया, साँचो हो भने चुटकी काफी छ। रोपनी बिगा चाहिँदैन मलाई, रोपनी बिगा चाहिँदैन मलाई, साँचो हो भने धुर्ने काफी छ, धुर्ने काफी छ।
आइडलमा पस्न आवाज मात्र होइन, अरू केही नियमहरूको पनि पालना गर्नुपर्ने हुन्छ।
सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई।
यस्तै एक हुन् सागर तामाङ, जसलाई उनको डकुमेन्टले साथ दिएन। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी सागर तामाङसँग छौँ, जो नेपाल आइडलको अडिसन दिनका लागि इन्डियाको आसाम, भारतको आसामबाट आउनु भएको थियो। तर दुर्भाग्यवश उहाँसँग नेपालको नागरिकता नभएका कारणले उहाँले अडिसन दिन नपाउनु हुने भयो। उहाँको सङ्गीतमा कतिको लगाव छ, उहाँको आवाज कस्तो छ, हामी त्यसलाई सुन्नेछौँ। तपाईँहरू पनि हेरिदिनु होला। आउनु, स्वागत गर्नेछौँ। स्वागत छ सागरजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदमै सन्चै छु।
निकै टाढाबाट आउनुभएछ आसामबाट है, कस्तो थियो यात्रा, के सोचेर आउनु भएको थियो?
हजुर यात्रा त रमाइलै थियो, अनि अब जस्तो धेरै सोचेर धेरै आएको हो, तर सोचेको जस्तो त कहिले नहुँदो रहेछ। अझै होस् अब सबै देख्ने।
नेपाल आइडलकै लागि आउनु भएको थियो नेपाल।
अब गीत सङ्गीत प्रेमी भनिसकेपछि नेपाल आइडलमा चाहिँ के हुन्छ कि भनेर चाहिँ यहाँसम्म आयो।
एकचोटि सुनौँ न त तपाईँको आवाज कस्तो रहेछ, नेपाली गीत गाउनुभएको कति भयो?
नेपाली गीत त सानैदेखि गाइ नै राख्ने हो, किनभने नेपाली नै हो। गीत सङ्गीत त गाउँछु।
हुन्छ, सुनाइदिनुहोस् न अब।
हस् ओके। हो चौबन्दी चोली र फुलबुट्टे साडीमा हो मेला है भरेर फर्केको कान्छीलाई क्या राम्री सुहाएको कति राम्री देखेको, हाँस्दा त झनै नि हुरुकै परेको हो चौबन्दी चोली र फुलबुटे साडीमा। सगम प गम रे सगम रे सगम रे स सगम प गम प गम प द प म ग ग म प नि स द रे नि सा ध नि प ध म प ग म रे म स ग म रे म स ग म रे म स। Thank you.
वाह, निकै नै स्विट भोइस रहेछ, राम्रो लाग्यो। तपाईँले सङ्गीत सिक्नु पनि भएको छ कि यतिकै गाउँदै हुनुहुन्छ?
सङ्गीत चाहिँ अहिलेसम्म त्यो गुरुहरूदेखि चाहिँ अहिलेसम्म ज्ञान चाहिँ ल्याएको छैन।
हजुर,
जे होस् युट्युब मार्फत ट्युटोरियलहरू हेर्दै त्यसलाई फलो गर्दै अहिलेसम्म चाहिँ जे होस् चलिरहेको छ।
आफैले सिक्नु भएको।
आफैले सिक्ने अनि त्यही हो
त्यही त, अब नेपाल आइडलको लागि नेपालमा अडिसन दिनु आउनुभएको रहेछ। अब तपाईँको सपना त टुट्यो, के सोच्नु भयो त अब यस पछाडि चाहिँ कसरी अगाडि बढ्ने?
एकदमै। अब हरेक व्यक्तिहरूको सपना त सबैको हुन्छ, तर कसैको साकार हुन्छ कसैको हुँदैन। त त्यसैले पनि अब केही गुनासो छैन। मेन कुरो चाहिँ के हो भने यो रियालिटी सोहरू चाहिँ अब हरेक देशमा हुने हो, त हरेक देशको एउटै होला भन्ने विचारले चाहिँ नेपाल आयो, तर नेपालमा चाहिँ अर्कै रहेछ होइन। यहाँको रुल्स रेगुलेसनहरू नागरिकता बिना नहुने त्यस्तो भन्दा, तर पनि केही गुनासो चाहिँ छैन। अब सङ्घर्षमा त रोग कष्ट भन्ने त भइरहेको छ, त्यसले आफूले नै पछ्ताभन्दा झेल्दै बस्नुपर्ने हुन्छ र हार चाहिँ नमान्ने, अझै पनि गरि नै राख्ने भन्ने चाहिँ सोच छ।
आसाममा चाहिँ के गर्नुहुन्छ तपाईँ?
आसाममा चाहिँ मेन कुरो सङ्गीत सिक्ने होइन, सङ्गीत सिक्ने भन्दा पनि गीत गाउने, त्यस्तै आफ्नै गीतहरू कतिवटा छ, अन्त त्यो कन्सर्टहरू गर्ने, अनि छुट्टै आफ्नो अब युट्युब च्यानल होइन, अब आसामलाई रिप्रेजेन्टिङ गराउने सोचले चाहिँ त्यस्तै कमर्सियल भिडियोहरू, मोटिभेसन भिडियोहरू, यस्तै अहिले चलिआएको एकदमै भाइरल पब्जी गेमहरूको थोरै त्यस्तोहरू हामी गर्छु, त्यही हो।
हजुर, तपाईँको आफ्नै गीत पनि छ?
हजुर, आफ्नै गीत पनि छ।
कुन कुन ल्याङ्ग्वेजको गीत छ
गीत त नेपालीकै छ।
सुनाइदिनुहोस् न त, त्यो पनि सुनौँ तपाईँको आफ्नो गीत कस्तो रहेछ।
ओके, हस्, ओके। यो थोरै हाम्रो हुन्छ नि तामाङ सोसाइटीको लागि चाहिँ बनाएको, तर नेपालीमा हो।
ओके,
जे होस् म सुनाउँछु नि त।
हस्।
सहरको रमझममा भुले पनि, डिस्कोको तालैमा झुले पनि, सहरको रमझममा भुले पनि, डिस्कोको तालैमा झुले पनि, के म तामाङ होइन र, जातिप्रति माया छैन र, के म तामाङ होइन र, जातिप्रति माया छैन र, सहरको रमझममा भुले पनि, डिस्कोको तालैमा झुले पनि। यस्तै खालको छ।
नेपाल कतिचोटि आउनुभयो अहिलेसम्म?
यो मेरो सेकेन्ड टाइम हो, फर्स्ट टाइम आएको थिएँ, त्यस्तै महिना दिन जति डुलेर चाहिँ फेरि फर्किहालेँ।
कुन कुन ठाउँ जानुभएको छ नेपालको?
नेपालको तपाईँ इलाम होइन, अब झापामा त अहिले म छँदैछु, अनि त्यस्तै अब धरान, इटरी, काठमाडौँ, पोखरा,
जस निकै ठाउँ घुम्नु भएको रहेछ। कस्तो लाग्यो त नेपाल तपाईँलाई?
एकदमै रमाइलो छ, किनभने नेपाली सबै माहौल नेपालीको हुँदा चाहिँ जे होस् रमाइलो लाग्छ।
तपाईँकोतिर तिनसुकियातिर चाहिँ कस्तो छ?
उहाँ नि टन्नै छ नेपालीहरू, र त्यहाँको र यहाँको अब फरक त त्यति होइन। अब जे होस् उहाँ चाहिँ भनेको हरेक भाषा चल्ने, यहाँ चाहिँ नेपाली नै प्रायः जस्तो चल्ने हुँदा चाहिँ जे होस् रमाइलो लाग्छ।
आफ्नो अब हुन्छ नि फलानुबाट चाहिँ म चाहिँ प्रेरणा पाएर म चाहिँ सङ्गीत सिक्दैछु अथवा गायक बन्ने चाहना छ भन्ने हुन्छ नि, आफ्नो गुरु चाहिँ कसलाई मान्नुहुन्छ?
त्यस्तो गुरु चाहिँ मैले अहिलेसम्म मानेको छैन। जे होस्
त्यही कसको ट्र्याकमा चाहिँ हिँड्नुहुन्छ, कसलाई फलो गर्नुहुन्छ त?
फलो गर्ने भनेको नेपालको भन्नुपर्दा जस्तो राजेश पायल राई, अनि पहिलाको लेजेन्डहरू भन्दा त्यस्तै नारायण गोपाल, अरुण थापा, त्यस्तोहरूदेखि नै अब इन्सपायर भएर चाहिँ जे होस् गर्ने क्षमता आएको, लु म पनि सङ्गीत क्षेत्रमा के गरौँ कि पछि गएर के होला कि भन्ने चाहिँ सोच त्यस्तै नै हो।
हजुर, राजेश पायल राईलाई चाहिँ तपाईँले भेट्नु हो भने के गर्नुहुन्छ सुरुमा भन्नुहोस् त?
भेट्नु पहिला त भेट्ने हो, अनि सरलाई नमस्कार गर्ने, अनि त्यसपछि अनि उहाँको पहिला त भन्ने म आसामदेखि इन्डियादेखि त्यहाँको भए तापनि हजुरलाई एकदमै हुन्छ नि मनपर्छ हजुरको गीत सङ्गीत, तपाईँ एकदमै उहाँ एकदम भर्सटाइल हुनुहुन्छ नि, जुनै तरिकाको गीतहरू उहाँले सरल तरिकाले गाउनुहुन्छ, त्यो चाहिँ उहाँको क्षमता छ।
तपाईँको आसामतिर चाहिँ नेपाली गीत सङ्गीतलाई कतिको माया गर्छन् आसामिजहरूले, आसाममा बसेका नेपाली भाषीले?
अब नेपालीभाषीहरूले त सपोर्ट नै गर्छ, आसामिजहरूले पनि गर्छ प्रायले, जे होस्
जस नेपाली सङ्गीत धेरै घन्किन्छ तपाईँकोतिर।
गन्किन्छ।
ठिकै छ, अर्को पनि एउटा कोसेली पस्किने बेला भएको छ, अर्को पनि सुनाइदिनुहोस् न त, कसको गीत सुनाउनुहुन्छ?
ओके, हस्, म सुनाउँछु। हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु, हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। मोरेर क्विन्टल चाहिँदैन माया, साँचो हो भने चुट्की काफी छ, रोपनी बिगा चाहिँदैन मलाई, रोपनी बिगा चाहिँदैन मलाई, साँचो हो भने धुर्ने काफी छ, धुर्ने काफी छ। Thank you.
तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो मम ड्याड होइन, अनि हामी चार भाइ, दुई बहिनी, बहिनी भन्दा पनि दिदी, सबैभन्दा कान्छो म।
अरू पनि गाउनुहुन्छ कि घरमा अरूले पनि?
गाउनु त हुन्छ, तर त्यस्तो फोकसमा चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि अब के गरौँ कि भन्ने चाहिँ छैन।
तपाईँलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ त?
सपोर्ट छ, सपोर्ट भन्दा नि अब हरेक मान्छेको परिवारमा त हुन्छ नि होइन, छोरा काम नगरी डुलेर हिँड्दा त अब बाबुआमाले रोकटोक त गर्ने नै हो, यत्रो लाठे भइसक्यो, कमाइ धमाइ छैन, पछि गएर के गर्छस् भन्ने चाहिँ आउँछ। तर पनि अब यो गीत सङ्गीतमा हिँड्दा चाहिँ रोकटोक गर्दैन, नजा नगर भन्दैन। भन्दा नि यो गीत सङ्गीतमा हाम्रो भन्दा नि हाम्रो मामाले नै पहिला चाहिँ एकदमै गाउनुहुने यो सङ्गीत क्षेत्रमा धेरै हिँडेको, अनि उहाँकोदेखि पनि अब थोरै ममा पनि त्यो गुणहरू चाहिँ आएको हो कि जस्तो लाग्छ।
जस्तै अब तपाईँ आसामको मान्छे, आसामिज पनि गाउनुहुन्छ होला, हिन्दी पनि गाउनुहुन्छ होला, नेपाली पनि गाउनुहुन्छ, कतिवटा भाषाको गीत गाउन आउँछ तपाईँलाई?
भाषा भन्दा नि आउँछ त्यस्तै, अब नेवारीहरू पनि गाउँछु, किनभने हाम्रोमा धेरै जातिहरूको कन्सर्टहरू इभेन्ट्सहरू हुन्छ र त्यसमा अब जे होस् सानै कलाकारको रूपमा भए पनि हामीलाई इन्भाइट गर्छ, राम्रो सम्मानहरू दिन्छ।
हो,
त त्यस्तै अब इभेन्ट्सहरू हुँदा चाहिँ अब इभेन्ट्समाथि डिपेन्ड गर्छ कुन चाहिँ कास्टको भइरहेको छ, त्यो हिसाबले चाहिँ हामीले प्रिपेयर गरेर जानुपर्ने हुन्छ।
थोरै दुई लाइन सुनाइदिनुहोस् न त, नेवारी गीत पनि गाउँछु भन्नुभयो।
हजुर, ओके, नेवारी थोरै सुनाउँछु।
ओके,
त्यो भन्दा नि अरू ल्याङ्ग्वेजको गीतहरू चाहिँ कन्सर्ट हुँदा चाहिँ धेरै हामीले गाउने, अनि त्यो छोडिसकेपछि फेरि बिर्सिने होइन, थोरै अब कता कता मिस्टेक होला तर गाउने कोसिस गर्छु।
हुन्छ, थोरै।
सिरसाया हेकु जिमी दाइच बिउगु, सिरसाया हेकु जिमी दाइच बिउगु, मोहेकु कासानिसे मोहन तिल्लारे उलिसानिसे मन फर्के जिउला, मोहेकु कासानिसे मोहन तिल्लारे उलिसानिसे मन फर्के जिउला, सिरसाया हेगु जिमी दाइच बिउगु, सिरसाया हेगु जिमी दाइच बिउगु, मोहेकु कासानिसे मोहन तिल्लारे उलिसानिसे मन फर्के जिउला। Thank you.
हो, thank you very much, यति मजाले गाएर सुनाइदिनु भयो। अब कहिले फर्किनुहुन्छ आसाम?
अब दसैँसम्म चाहिँ यहाँ नै छु होइन, अब त्यसपछि सोच्नु पर्ला।
अब फेरि अरू अरूचोटि पनि ट्राई गर्ने हो कि नेपालमा? अब भोइस अफ नेपाल पनि छ, अब अर्को वर्ष ट्राई गर्ने हो कि?
हजुर, ट्राई चाहिँ गर्ने हो नेक्स्ट टाइम। अब किनभने यहाँ आएर गीत सङ्गीत नै लिएर चाहिँ आएर यस्तो हुँदा चाहिँ गीत सङ्गीत छोड्ने कुरो आएन, यसमा चाहिँ के नहुँदो रहेछ भन्दा त्यसलाई छोड्ने कुरो आएन, किनभने हरेक व्यक्तिको छुट्टै छुट्टै सपनाहरू हुन्छ।
अनि भारतमै चाहिँ किन तपाईँले यस्तो रियालिटी सोतिर भाग नलिनु भएको कि लिनु भएको छ कि?
त्यस्तो रियालिटीमा त लिएको छैन। जे होस् नेपाली गीत सङ्गीत धेरै मनपर्ने होइन, नेपालीमै कतै के गरौँ कि भन्दा चाहिँ त्यही भएर नेपालमै आउने भएको। अनि त्यही पनि अब त्यस्तो रियालिटी सोहरू उता नै हुन्छ, तर भन्दा नि अब नेपालमा चाहिँ एकचोटि गरिहेरौँ न त फर्स्ट टाइम होइन, किनभने नेपाली हो अब त्यही भएर
नेपाली हुनुमा कतिको गौरव गर्नुहुन्छ आफूलाई?
एकदमै गौरव छ नि नेपाली एकदमै।
गौरव छ है। हुन्छ, अब हामी अन्त्य अन्त्यतिर छौँ, अन्तिममा एउटा गीत गाएर हामी बिदा लिनेछौँ है।
हस्, ओके।
हुन्छ, सुनाइदिनुहोस्।
यो प्रसाद फिल्मको है त, एक निकै चलेको त्यो गाउँछ क्या त।
हुन्छ
लै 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 कठैबरी लै भन्ने को नै छ र तिमी र मलाई लै नि लै लै, जाउँ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु नि म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई, जाउँ माया सर र पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। Thank you.
हुन्छ, यति राम्रो गीत सुनाइदिनु भयो है। भविष्य तपाईँको उज्जवल होस्, हामी त्यही शुभकामना दिन चाहन्छौँ। साङ्गीतिक क्षेत्रमा तपाईँले राम्रो सफलता पाउनुहोस्। केही भन्न चाहनुहुन्छ? तपाईँलाई यति बेला धेरैले हेर्दै सुन्दै हुनुहुन्छ।
हजुर, त्यही हो भन्न त अब विशेष गरी त्यो गीत सङ्गीतकै कुरा गरौँ न त। जे होस् अब उहाँदेखि धेरै ठुलो सपना लिएर आएको अनि यहाँ चाहिँ त्यस्तो नहुँदा चाहिँ अलिकति गुनासो छ, तर पनि केही छैन, नेक्स्ट टाइम ट्राई गर्ने हो होइन। गौरव कुरा के हो भने म नेपाली हो र हार चाहिँ नमान्ने, जे होस् सङ्घर्ष गर्दै जाने अनि यहाँहरूले हेर्ने जतिले चाहिँ जे होस् माया गरिदिनु होला, अनि त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ तपाईँलाई।
हस्, thank you so much.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.